नमस्कार। आज हामी एउटा यस्तो रहस्यको खोजीमा छौँ जुन सायद ब्रह्माण्डकै सबैभन्दा ठूलो रहस्य हो। आखिर हाम्रो ब्रह्माण्डको सुरुवात कसरी भयो र त्यो सुरुवातबारे हामीले बनाएका सिद्धान्तहरू कत्तिको साँचो छन् त? ल आउनुहोस्, यो ब्रह्माण्डीय अनुसन्धानमा सँगै लागौँ।
हो, बिग ब्याङ भयो, यो त हामी सबैलाई थाहा छ। तर त्यो पहिलो एक सेकेन्डभन्दा पनि सानो समयमा, त्यो एक पलमा के भयो? आजको हाम्रो अनुसन्धानको केन्द्रबिन्दु यही हो। यो एउटा वैज्ञानिक जासुसी कथा जस्तै हो र आज हामी यसको समाधान खोज्ने प्रयास गर्दैछौँ।
दशकौंदेखि हाम्रो मुख्य संदिग्ध रहेको छ कस्मिक इन्फ्लेसन, अर्थात् ब्रह्माण्डीय स्फीति। यो एउटा यस्तो विचार हो जसले भन्छ कि ब्रह्माण्डले आफ्नो पहिलो क्षणमा अविश्वसनीय रूपमा छिटो विस्तार गर्यो। तर कुनै पनि राम्रो जासुसी कथामा जस्तै नयाँ प्रमाणहरूले देखाउँदैछ कि हाम्रो मुख्य संदिग्धको कथामा केही कमजोरीहरू छन्।
ल, हाम्रो यो ब्रह्माण्डीय रहस्य समाधान गर्ने अनुसन्धानको बाटो यस्तो हुनेछ। हामी स्फीतिको समस्याबाट सुरु गर्छौं, त्यसपछि एउटा सम्भावित समाधान हेर्छौं र अनि हाम्रो सिद्धान्तलाई तीनवटा कडा परीक्षणहरूबाट गुजार्छौं: प्लाङ्क परीक्षण, रिहिटिङको चुनौती र एउटा अन्तिम वास्तविकता जाँच। ठिक छ, अब पहिलो समस्याबाटै सुरु गरौँ। कस्मिक इन्फ्लेसन आफैमा एकदमै शक्तिशाली विचार हो, तर यसका सबैभन्दा सरल संस्करणहरू जस्तै खेओटिक र हिग्स इन्फ्लेसन, यिनीहरूले ब्रह्माण्डको सुरुवाती ऊर्जालाई फरक फरक तरिकाले व्याख्या गर्छन्। तर समस्या के हो भने यिनीहरूले गरेको भविष्यवाणी र प्ल्याङ्क स्याटेलाइट जस्ता नयाँ अवलोकनहरूबाट आएको तथ्याङ्कबीच तालमेल मिलेको छैन। मतलब सिद्धान्तले जे भन्छ, हामीले देखेको कुरासँग त्यो ठ्याक्कै मेल खाइरहेको छैन। कथामा केही गडबड छ।
तर हरेक राम्रो जासुसी कथामा एउटा नयाँ मोड आउँछ, होइन त? यहाँ पनि त्यस्तै भयो। भौतिकशास्त्रको एउटा अझै गहिरो सिद्धान्त, स्ट्रिङ सिद्धान्त, एउटा सम्भावित समाधान लिएर अगाडि आउँछ। यसले एउटा नयाँ तत्त्वको परिचय गराउँछ जसलाई गस बोनेट टर्म भनिन्छ। सायद यही हो त्यो हराएको टुक्रा जसले यो कथालाई पूर्ण बनाउन सक्छ। अब यो गस बोनेट टर्म भनेको के हो त? धेरै जटिल नसोचौँ, यसलाई प्रारम्भिक ब्रह्माण्डको भौतिकशास्त्रको लागि एउटा ट्युनिङ नब जस्तो सम्झिनुहोस्। जब ऊर्जा एकदमै धेरै हुन्छ, जस्तै बिग ब्याङको ठिक पछि, यसले गुरुत्वाकर्षणको नियमलाई अलिकति परिवर्तन गरिदिन्छ। भनौँ न, यसले ब्रह्माण्डको त्यो तीव्र विस्तारमा एक किसिमको ब्रेक लगाउँछ जसले सबै कुरालाई नियन्त्रणमा राख्न मद्दत गर्छ।
र यो स्लाइडले देखाउँछ कि यो किन यति महत्त्वपूर्ण छ। पुरानो सिद्धान्तले के भन्छ भने सुरुवाती ब्रह्माण्डमा धेरै नै गुरुत्वाकर्षण तरङ्गहरू, एक किसिमको कम्पन उत्पन्न हुनुपर्थ्यो। यसको मात्रालाई आर मानले नापिन्छ। तर जब हामी गस बोनेट टर्म थप्छौँ, त्यो भविष्यवाणी गरिएको आर मान ह्वात्तै घट्छ र यो घटेको मान चाहिँ हामीले वास्तवमा अवलोकन गरेको कुरासँग ठ्याक्कै मेल खान्छ। अब बल्ल कथा तथ्यसँग मिल्न थाल्यो।
ल, अब हाम्रो यो परिमार्जित सिद्धान्तलाई पहिलो पटक कटघरामा उभ्याउने बेला भयो। के यसले प्लाङ्क सेटेलाइटको गोल्ड स्ट्यान्डर्ड तथ्याङ्कको सोधपुछ सामना गर्न सक्छ त? यो हाम्रो पहिलो र सबैभन्दा कडा जाँच हो।
र यो हो प्रमाण। प्लाङ्कको तथ्याङ्कले एउटा लक्ष्मण रेखा कोरिदिएको छ। आदिम गुरुत्वाकर्षण तरङ्गहरूको शक्ति, त्यो आरको मान 0.07 यानि 0.07 भन्दा कम हुनै पर्छ। कुनै पनि सफल सिद्धान्तले यो सीमालाई नाघ्न सक्दैन। यो हाम्रो अनुसन्धानको पहिलो ठोस प्रमाण हो।
र यहाँ छन् नतिजाहरू, साँच्चै रोचक छन्। गस बनेट टर्म थपे पनि हिग्स इन्फ्लेसन यो परीक्षणमा फेल हुन्छ। तर खियोटिक इन्फ्लेसन पास मात्र हुँदैन, यो त अझ राम्रो र सुधारिएको देखिन्छ। यो हाम्रो अनुसन्धानमा एउटा ठूलो सफलता हो। एउटा संदिग्ध निर्दोष साबित भयो भने अर्को झन बलियो देखियो।
पहिलो परीक्षणपछि हाम्रो सम्भावनाहरूको नक्सा यस्तो देखिन्छ। यो नक्साले के देखाउँछ भने यसका अक्षहरूले सिद्धान्तका दुई मुख्य प्यारामिटरहरूलाई जनाउँछन्, एउटा एम, जसले ऊर्जाको मापन गर्छ, र अर्को बिटा, जसले गस बोनेट टर्मको शक्तिलाई प्रतिनिधित्व गर्छ। र हेर्नुहोस् त, प्ल्याङ्क परीक्षणले अझै पनि प्यारामिटरहरूको एक विशाल क्षेत्रलाई सम्भाव्य मानिरहेको छ। हाम्रो अनुसन्धानको दायरा अझै पनि निकै फराकिलो छ। पहिलो चरण त पार भयो, तर अनुसन्धान सकिएको छैन। हाम्रो सिद्धान्त पहिलो सोधपुछमा पास भयो, तर अब आउँछ अझै कठिन परीक्षण, रिहिटिङको चुनौती। सिद्धान्तले इन्फ्लेसनको समयमा मात्र काम गरेर हुँदैन, इन्फ्लेसन सकिएपछिको त्यो महत्त्वपूर्ण रिहिटिङ चरणमा पनि काम गर्नुपर्छ, जुन बेला ब्रह्माण्ड तातो कणहरूले भरिभराउ भएको थियो। र यो परीक्षणको असर कस्तो पर्यो?
यो अनुसन्धान गर्ने वैज्ञानिकहरूले नै भनेका छन्, विश्लेषणले प्यारामिटर स्पेसमा गम्भीर प्रतिबन्धहरू प्रदान गर्दछ। गम्भीर प्रतिबन्धहरू, यो शब्दले यहाँ सबै कुरा बताउँछ। यो एउटा यस्तो प्रमाण हो जसले हाम्रो अनुसन्धानको दिशा नै बदल्न सक्छ।
अब फेरि हाम्रो नक्सा हेरौँ र वाह, हेर्नुहोस् त, यो साँच्चै अचम्म लाग्दो छ। रिहिटिङको भौतिक शास्त्रलाई ध्यानमा राख्दा त्यो पहिलाको विशाल सम्भाव्य क्षेत्र खुम्चिएर एउटा सानो पातलो धर्कोमा सीमित भएको छ। अचानक हाम्रो अनुसन्धानको दायरा एकदमै साँघुरो भएको छ। हामीले धेरैभन्दा धेरै गलत सम्भाव्यताहरूलाई खारेज गरिसकेका छौँ।
हाम्रो सिद्धान्त दुई दुईवटा कठिन परीक्षणहरूबाट गुज्रिसक्यो, तर अब अन्तिम र सबैभन्दा आधारभूत जाँच बाँकी छ, वास्तविकताको जाँच। हामीले यो सुनिश्चित गर्नुपर्छ कि हाम्रो सिद्धान्तले भौतिकशास्त्रको एउटा आधारभूत नियम, जसलाई युनिटारिटी भनिन्छ, त्यसलाई तोड्दैन।
यो युनिटारिटी भनेको सुन्दा जति गाह्रो लाग्छ, यसको सिद्धान्त त्यति नै सरल छ। यसको मतलब हो, कुनै पनि घटनाको सम्भावना 100% भन्दा बढी हुन सक्दैन। सिधा कुरा। यो परीक्षण गर्न हामी दुई ग्राभिटनहरूको टक्करको सम्भावना गणना गर्छौं। यदि सिद्धान्तले 100% भन्दा बढीको सम्भावना दियो भने त्यो सिद्धान्तले वास्तविकताको नियम तोडेको मानिन्छ र त्यो गलत हुन्छ। यो भौतिकशास्त्रको अन्तिम नियम हो जसलाई कसैले तोड्न सक्दैन।
र यो हो हाम्रो अन्तिम नक्सा। तीनवटै परीक्षणहरू प्ल्याङ्क, रिहिटिङ र युनिटारिटी पार गरेपछि हाम्रो सम्भाव्य क्षेत्र अब एउटा सानो तीव्र रूपमा परिभाषित ठाउँमा सीमित भएको छ। भन्नुको मतलब हामीले हाम्रो संदिग्ध सिद्धान्तलाई एउटा कुनामा ढकेलेका छौँ जहाँबाट भाग्ने कुनै ठाउँ छैन।
त्यसो भए यो लामो र गहिरो अनुसन्धानको अन्त्यमा हामी कहाँ पुग्यौँ त? प्रमाणहरूले अन्तिममा के निष्कर्ष निकाल्यो? ल, हाम्रो अनुसन्धानबाट हामीले के के थाहा पायौँ त? पहिलो, हिग्स इन्फ्लेसनको परिमार्जित संस्करणले पनि काम गर्दैन, यो खेलबाट बाहिर भयो। दोस्रो, केओटिक इन्फ्लेसनले काम गर्छ, तर यो निकै साँगुरो दायरामा मात्र सीमित छ। हामीले यो पनि सिक्यौँ कि रिहिटिङ र युनिटारिटी जस्ता कुराहरू सिद्धान्तहरूलाई परीक्षण गर्न अविश्वसनीय रूपमा शक्तिशाली उपकरणहरू हुन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, विज्ञान भनेको के सही छ भनेर पत्ता लगाउनु मात्र होइन, के गलत छ भनेर पत्ता लगाउनु पनि हो।
अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु। हरेक पटक जब हामी एउटा सम्भावनालाई खारेज गर्छौं वा हाम्रो नक्सालाई साँगुरो बनाउँछौं, हामीले ब्रह्माण्डको बारेमा केही महत्त्वपूर्ण कुरा सिकिरहेका हुन्छौं। असम्भवलाई हटाउँदै जाँदा के हामी बिस्तारै त्यो एउटा साँचो कथाको नजिक पुगिरहेका छौं त? यसमा सोच्नुहोला।